न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ, म प्रकाश। दर्शकहरू, गैरकानुनी रूपमा मृगौला प्रत्यारोपण गर्ने निदान अस्पतालका पदाधिकारी सहित सम्बद्ध व्यक्तिहरू विरुद्ध प्रहरीले अनुसन्धान पूरा गरेको छ। मृगौला प्रत्यारोपणका नाममा कमाउ धन्दा सञ्चालन गरेको, मृगौलाको तस्करी गरेको अभियोगमा राजधानीको निदान अस्पताल फसेको छ। मृगौला प्रत्यारोपणका लागि नेपालीहरू लाखौं रुपियाँ खर्चेर विदेश पुग्छन्। यस्तो सुविधा नेपालका अस्पतालले नै दिन थालेको भनेर प्रशंसा हुनै लाग्दा निदान अस्पतालले मृगौला प्रत्यारोपणमा कलङ्कको धब्बा लगाइदिएको छ। निदान अस्पताल उपचार गर्ने थलो भन्दा पनि अपराधको अखडा पो हो कि भन्ने संशय पैदा भएको छ। यो हेरौँ।
निदान अस्पतालमा गरिएको गैरकानुनी मृगौला प्रत्यारोपण मामिलाको अनुसन्धान नेपाल प्रहरीको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ब्युरोले पुरा गरेको छ। घटनामा संलग्न भएको आरोपमा निदान अस्पतालका सीओ विपेन्द्र प्रधान, चिकित्सक राजेश पन्त, अस्पतालका कानुन अधिकृत कुमुद कुमार भट्टराई, जिल्ला प्रशासन कार्यालयका कानुन अधिकृत रामचन्द्र आले र मृगौला प्रत्यारोपण गरिएका व्यक्ति रामेछाप दोरम्बा 3 का शङ्कर लामा योन्जनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। ब्युरोले उनीहरू सबैलाई गत असोज 29 गते नियन्त्रणमा लिएको थियो।
अहिले हामीले चाहिँ जो मान्छेले किडनी रिसिभ गर्नको लागि नक्कली डकुमेन्टहरू बनायो र अस्पतालमा किडनी ट्रान्सप्लान्टको लागि सिफारिस समिति हुन्छ, त्यो कानुनले सिफारिस समिति निर्माण गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यो सिफारिस समितिमा अस्पतालको प्रशासकीय प्रमुख, अस्पतालको एकजना चिकित्सक र जिल्ला प्रशासनको चाहिँ अधिकृत प्रतिनिधि हुनुहुन्छ। उहाँहरूसहित 5जनालाई चाहिँ हामीले नियन्त्रण लिएर अनुसन्धान गरिरहेछौँ। उहाँहरूको नाम अब चिकित्सकको नाम राजेश पन्त हुनुहुन्छ र त्यहाँको प्रशासकीय अधिकृत विपेन्द्र प्रधान हुनुहुन्छ अनि त्यहाँ लिगल एडभाइजर हुनुहुन्थ्यो कुमुद कुमार भट्टराई भन्ने उहाँ हुनुहुन्छ र रामचन्द्र आले भन्ने चाहिँ प्रशासकीय अधिकृत हुनुहुन्छ।
करिब 20 दिन लामो अनुसन्धानपछि मंगलबार ब्युरोले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। निदान अस्पतालको गैरकानुनी मृगौला प्रत्यारोपण प्रकरणमा मुद्दा कमजोर पार्न चलखेल भएको आशंका गरिए पनि ब्युरोले कडा कानुन आकर्षित हुने गरी मुद्दा तयार गरेको छ। ब्युरोले नियन्त्रणमा लिएका 5 जनालाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गत मुद्दा चलाउने रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको स्पष्ट पारेको छ।
त्यो छैन, हामीले चाहिँ मानव बेचबिखन ओसार पसार तथा नियन्त्रण ऐन 2064 बमोजिम नै अनुसन्धान गरेर त्यही बमोजिम नै हामीले चाहिँ प्रहरीको चाहिँ अनुसन्धान प्रतिवेदन सरकारी वकिलमा बुझाएको हो।
यो ऐन अन्तर्गत मुद्दा दायर भएर दोषी पाइएमा 10 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। ब्युरोले 5 जना विरुद्ध मुद्दा चलाउने तयारी गरे पनि मृगौला प्रत्यारोपणमा मृगौला दिन तयार भएको भन्दै असार 20 गते दोरम्बा गाउँपालिकामा मामा भान्जाको नाता प्रमाणित गराइएका सञ्जीव घिसिङ भने अझै फरार छन्।
उहाँ चाहिँ अहिलेसम्म फेला पर्नु भएको छैन, अब हामीले खोजिरहेछौँ, उहाँको चाहिँ पक्राउ पर्नु भएको छैन।
नाता प्रमाणित गर्दा भान्जा भनिएका सञ्जीव घिसिङ नै पक्राउ नपरेपछि नाता प्रमाणित गरिएका कागजात पनि नक्कली नै हुन् कि भन्ने आशंका पनि गरिएको छ। तर ब्युरोले भने नाता प्रमाणित सक्कली नै रहेको जनाएको छ।
अनि त्यो सम्पूर्ण कुरा अनुसन्धान भएको छ। डकुमेन्ट फेक गरेको सन्दर्भमा पनि अनुसन्धान भइरहेछ र उहाँको जुन पीडितको मृगौला चाहिँ गैर कानुनी हिसाबले निकालेको त्योसँग सन्दर्भमा नि अनुसन्धान भयो। त्यसरी नै हामीले चाहिँ अनुसन्धान कम्प्लिट गरेर पठाएको छौँ।
सबै अनुसन्धान पुरा गरेरै मृगौला प्रत्यारोपण गर्नु अघि आवश्यक प्रमाणपत्र जाँचबुझका लागि जिल्ला प्रशासनका अधिकृत सहित 4 जना र मृगौला प्रत्यारोपण गराइएका शङ्कर लामा बाहेक कसैको संलग्नता नदेखिएको प्रहरीले स्पष्ट पारेको छ।
यस्तो छ, अब हामीले कानुन बमोजिम र कानुन र तथ्यको आधारमा चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ र हाम्रो विद्यमान कानुन र अहिले हामीले अनुसन्धानको क्रममा प्राप्त तथ्यको आधारमा चाहिँ जुन अथोराइजेसन कमिटीमा भएको 4जना को चाहिँ संलग्नता देखिन्छ, त्यसबाहेक अरूको चाहिँ कुनै संलग्नता देखिएको पुष्टि भएको छैन। त्यही अनुसार हामीले अनुसन्धान प्रतिवेदन अगाडि।
सरकारबाट मृगौला प्रत्यारोपणको अनुमति पाएपछि निदान अस्पतालले अहिलेसम्म 6 पटक मृगौला प्रत्यारोपण गरेको र सबैको फाइल लिएर अनुसन्धान गरिरहेको ब्युरोले जानकारी दिएको छ। निदान मात्रै नभएर ब्युरोले मृगौला प्रत्यारोपणको अनुमति पाएका साथै अस्पतालबाट अहिलेसम्म भएका मृगौला प्रत्यारोपणका सबै फाइल लिएर अनुसन्धान गरिरहेको जानकारी दिएको छ।
होइन, योभन्दा पहिला सहित चाहिँ योभन्दा पहिला चाहिँ अरू पाँचवटा जति चाहिँ गरेको देखिन्छ। त्यो विषयमा पनि अनुसन्धान भइरहेको छ। अब अहिले यो हामीले यसमै लागेको हुनाले अरू सबैमा डिटेलमा गइसकेका छैनौँ। के अरे निदान अस्पताल लगायत अन्य अस्पतालको पनि हामीले मिसिलहरू हेरेर धेरै अस्पतालको चाहिँ 7वटै अस्पतालहरूको चाहिँ हामीले चाहिँ अध्ययन गरिरहेछौँ र केही अस्पतालहरूमा त्यस्तो देखिएको पनि छ र त्यो अहिले अब छिटै त्यसको चाहिँ प्रक्रियामा अगाडि बढ्छ।
त्यसमध्ये केही अस्पतालहरूले पनि निदानले जस्तै गैरकानुनी ढङ्गले एक व्यक्तिबाट अर्को व्यक्तिमा मृगौला प्रत्यारोपण गरेको पाइएको र केही समयपछि खुलासा गर्ने ब्युरोले जानकारी दिएको छ।
होइन, गैर कानुनी उद्देश्यले त्यो अस्पताल त त्यसरी स्थापना गर्ने त्यो नेपाल सरकारले त अनुमति दिने कुरै भएन। होइन, अब त्यहाँ चाहिँ कुनै त्यस्तो उद्देश्यले स्थापना भएको अस्पतालमा अन्य कुनै गैर कानुनी क्रियाकलापहरू हुन्छ भने त्यसलाई चाहिँ कानुन बमोजिम अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने हो र हामीले अहिले त्यही गरिरहेछौँ। देखिएको छ केही उसमा चाहिँ केही गतिविधिहरू त्यस्तो देखिएको छ। त्यसमा हामी छिटै अनुसन्धानको प्रक्रिया टुङ्ग्याउँछौँ, त्यो पनि अगाडि बढिरहेछ।
मृगौला तस्करीमा संलग्न अस्पतालहरू कुन कुन होलान् अहिले अनुमान गर्न सकिँदैन। आशा छ ब्युरोले गैरकानुनी रूपमा मृगौला प्रत्यारोपण गर्ने र लाखौं कुम्ल्याउने सबै अस्पतालका जिम्मेवार व्यक्तिलाई कानुनी कटघरामा उभ्याउने नै छ।
धनका अगाडि महादेवका पनि तीन नेत्र भन्ने गरिन्छ। निदानले 11 लाखको प्रलोभनमा नक्कली भान्जाको मृगौला झिकेर नक्कली मामालाई लगाइदियो। यस्तो धन्दा अन्य अस्पतालमा पनि भएको अनुमान प्रहरीले गरेको छ। अन्य अस्पताललाई पनि अनुसन्धानको दायरामा ल्याउने प्रहरीको भनाइ छ। यदि प्रहरी वास्तवमै सक्रिय भयो भने अस्पतालका नाममा मानव अङ्ग तस्करी गर्ने अरू तस्करहरूको पनि मुखौटो उत्रिनेछ। कतै नसा च्यापिएका बिरामीको उपचारका नाममा ज्यानै लिनेहरू पनि छन्, कतै मृगौला किनबेचमा सघाउने निदान जस्ता अस्पताल पनि छन्। थप सामग्रीसहित उपस्थित हुनेछौँ छोटो विश्रामपछि। उपचारका नाममा जति असुल्न सके पनि हुन्छ, मेडिकल शिक्षाका नाममा पनि जति असुले पनि हुन्छ। नियम विपरीत शुल्क लिएको भनेर विद्यार्थी आन्दोलित भइसक्दा पनि सरकारले थाहा पाइसकेको हुँदैन। अनियमित शुल्क फिर्ता गर्न सरकारले निर्देशन दिन्छ, मेडिकल कलेजहरू अटेर गरिदिन्छन्। प्रधानमन्त्रीले नै मार्सी चामलको भात खुवाएर हिमचिम बढाउन सक्नेहरूले मेडिकल कलेज खोल्छन् यहाँ। यस्ता शक्तिशाली कलेज सञ्चालक भएको देशमा विद्यार्थीले कसरी न्याय पाउलान्? पढ्नै करोड लगानी गर्नु परेपछि त्यो लगानी उठाउन मृगौला तलमाथि गर्नै पर्ने बाध्यता पनि छ कि? मृगौला किनबेचको केन्द्रमा रहेर पनि अभियोगबाट मुक्ति पाएका डाक्टर पुकार चन्द्र श्रेष्ठका विषयमा छोटो चर्चा गरौँ।
एउटै मृगौला प्रत्यारोपणबाट 11 लाख रुपियाँ शुल्क असुल्ने निदान अस्पताल र यस अस्पतालका मालिक डाक्टर पुकार चन्द्र श्रेष्ठ अन्तत अभियुक्त हुनबाट जोगिएका छन्। मृगौला प्रत्यारोपणमा 11 लाख रुपियाँ शुल्क आफैमा कति उचित वा अनुचित हो, अर्को अनुसन्धानको विषय हुन सक्ला। तर भान्जा भनेर जानीबुझी अर्कै व्यक्तिको मृगौला प्रत्यारोपण गरेको भन्ने आरोप लागेका डाक्टर पुकार चन्द्र श्रेष्ठका सम्बन्धमा प्रमाण नभेटिएपछि प्रहरीले उनलाई पक्राउ नगरी अनुसन्धान टुङ्ग्याएको छ। प्रहरीका अनुसार पक्राउ परेकाहरूमध्ये अस्पतालका प्रमुख कार्यकारी अधिकृत विपेन्द्र प्रधान, अस्पतालका कानुन अधिकृत कुमुद कुमार भट्टराई, डाक्टर राजेश पन्तले प्रहरीसँग डाक्टर पुकार यसबारे जानकार नरहेको भन्ने बयान दिएर उनलाई जोगाएका छन्। डाक्टर पुकार जोगिन अन्य प्रमाणहरूले पनि सहयोग पुर्याएको प्रहरी अनुसन्धानले औँल्याएको छ। 11 लाखको लोभमा नक्कली भान्जा खडा गरिएको विषयमा डाक्टर पुकार चन्द्र श्रेष्ठ जानकार भएको दावी गरिए पनि उनको संलग्नता भेटिने ठोस प्रमाण नजुटेपछि प्रहरीले उनलाई प्रतिवादी नबनाई अनुसन्धान टुङ्ग्याएको छ।
गत असोज 29मा मृगौला किनबेच प्रकरणमा पक्राउ परेकाहरूको मोबाइल फोन रेकर्ड भएको अडियो कल प्रहरीले फेला पारेको थियो। ती अडियोमा डाक्टर पुकारसँग भएको कुराकानी पनि सुरक्षित थियो। संयोगवश नक्कली भान्जाको मृगौला झिकेर शङ्करलाल योन्जनलाई दिने विषयमा भने कुनै कुराकानी नभेटिएको प्रहरीले दावी गरेको छ। पक्राउ परेकाहरूले डाक्टर पुकारलाई नक्कली भान्जा भन्ने थाहा नभएको बयान दिनु, रेकर्ड भएको अडियोमा पनि यस सम्बन्धी कुनै कुराकानी भएको नभेटिएपछि डाक्टर पुकार जोगिए। डाक्टर श्रेष्ठ भक्तपुर स्थित सरकारी शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक हुन्। गएको वैशाखमा केन्द्रका नर्सहरूलाई स्वास्थ्य मन्त्रालयमा गिरफ्तार गराएको भन्ने विवादमा डाक्टर श्रेष्ठ फँसेका थिए। उनी विरुद्ध केन्द्रका नर्सहरूले आन्दोलन र पत्रकार सम्मेलनको आयोजना गरेर भण्डाफोर गरेका थिए। डाक्टर श्रेष्ठको ज्यादती सहन नसकेर शान्तिपूर्ण अनसनमा बसेका 11 जना नर्सलाई वार्ता गर्ने बहानामा स्वास्थ्य मन्त्रालय बोलाएर त्यहीँबाट प्रहरी बोलाएर पक्राउ गर्न लगाइएको थियो। अर्थात् डाक्टर श्रेष्ठको प्रभाव गृह स्वास्थ्य क्षेत्रको पनि माथिल्लो तहसम्म रहेको अनुमान गर्न सकिन्छ। सरकारी अस्पतालका निर्देशक डाक्टर श्रेष्ठ बढी समय निदान अस्पतालमा हुने गरेको जानकारहरू बताउँछन्। निदान अस्पतालमा लगानी रहेका कारण डाक्टर पुकार चन्द्र श्रेष्ठले सरकारी अस्पताललाई कम महत्त्व दिएर ललितपुरमा रहेको आफ्नै निदान अस्पतालमा बढी खटिन्छन्। निदान अस्पतालमा मृगौला प्रत्यारोपण गर्ने एक मात्रै चिकित्सक डाक्टर पुकार चन्द्र नै हुन्। डाक्टर पुकार पनि यो प्रकरणमा मुछिएको भए निदान अस्पताल आफै निधनको सङ्घारमा पुग्न सक्थ्यो। मानव अङ्ग प्रत्यारोपण गर्ने अनुमति पाएका थोरै मध्येको निदानले सरकारी शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई कोमामा पुर्याएर निदानलाई जीवन दिन खोजेको चर्चा हुने गर्छ। डाक्टर पुकार चन्द्र सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठका सहोदर भाइ पनि हुन्। आफ्नै दाई प्रधान न्यायाधीश हुँदा श्रेष्ठको न्याय क्षेत्रमा केही प्रभाव रहनु स्वाभाविक हुन्छ। तर त्योभन्दा पनि डाक्टर श्रेष्ठको प्रभाव प्रहरीमा रहेको जानकार स्रोत दावी गर्छ।
निष्ठा नछाडी 35 वर्ष चिकित्सा र प्राध्यापन गरेका डाक्टर गोविन्द केसी सेवानिवृत्त हुँदा उनको हातमा खाली थियो। सरकारी जिम्मेवारी झारा टारेर पूरा गर्ने, समानान्तरमा स्वार्थ बाज्ने अर्को निजी संस्थामा लगानी गरेर गर्न हुने नहुने सबै भ्याउने धेरै छन्। आवरणमा अस्पताल देखाएर भित्रभित्रै मृगौला किनबेच गरे पनि हुने रहेछ। उपचारमा कसी कसाउ गरेर घरबारी सिद्धिने गरी बिल उठाए पनि हुने रहेछ। भएको सम्पत्ति सबै अस्पतालको बिल तिर्न सकेर आफ्नो बाबुको शव त्यही अस्पतालमा लिएर घाट पुग्ने धेरै अभागी छोराहरू छन् काठमाडौँमा। कहिलेकाहीँ त लाग्छ हामी समाजवाद खोजीमा कतै कसाईवादमा त पुगेनौँ। थप चर्चा गर्नेछौँ छोटो विश्रामपछि। प्रहरीको दाबी अनुसार आरोपितहरू विरुद्ध कडा सजायको माग दाबी गर्नुपर्ने रायसहित प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। मुद्दा दर्ता नभएसम्म अहिले नै केही भनिहाल्न सकिने अवस्था छैन। निदान अस्पतालको मुद्दा के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामीले नियमित फलोअप गरिरहेका छौँ। प्रहरीले सरकारी वकिलको कार्यालयले कहीँ कतै कमजोरी गर्छ कि भन्ने विषयमा पनि हामीले खबरदारी गरिरहेका छौँ। मृगौला किनबेच प्रकरणमा अस्पतालका कर्मचारी पक्राउ पर्ने, मालिक छुट्ने हुनुहुँदैन भन्दै आएका थियौँ। तर पनि प्रहरीले प्रमाण नभेटिएको भन्दै डाक्टर पुकार चन्द्र श्रेष्ठलाई पक्राउ गरेन। पक्राउ परेकाहरू विरुद्ध भने कडा कारबाही हुनुपर्नेमा कसैको दुई मत नहोला। कानुनका 9 सिंह भने झैँ यो प्रकरणमा दुई कानुन आकर्षित हुने देखिएको छ। यो हेरौँ।
मृगौला किनबेचको मामिलामा पक्राउ परेका विरुद्ध सरकारी वकिलको कार्यालयले कुन मुद्दा दर्ता गर्ला भन्ने चासोको विषय बनेको छ। यो अपराधमा दुईवटा कानुन आकर्षित हुने देखिन्छ। एउटा कानुनले यस्तो प्रकृतिको अपराध गर्ने विरुद्ध कमजोर सजायको प्रबन्ध गरेको छ भने अर्को कानुनले कडा सजायको प्रबन्ध गरेको छ। अपराध एकै भए पनि दुई फरक ऐनमा दण्ड सजाय फरक छ। 2064 सालमा पारित भएको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनको परिप्रेक्ष्य 4 को दण्ड सजाय तथा क्षतिपूर्ति सम्बन्धी व्यवस्थाको दफा 15 ग मा लेखिएको छ, प्रचलित कानुन बमोजिम हरेक मानिसको कुनै अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना।
यस्तो छ, यसले चाहिँ हेर्नुहोस्, यो 15 को गले यसले स्पष्ट यो कानुन बमोजिमदेखि बाहेक यदि कसैको अङ्ग चाहिँ निकालियो भने उसलाई 10 वर्ष कैद र 2 लाखदेखि 5 लाखसम्म जरिमानाको चाहिँ प्रष्ट व्यवस्था गरेको छ। यो किन कानुनदेखि बाहेक भने कानुनले केसम्म दिएको छ भन्दाखेरि चाहिँ यदि त्यस्तो अङ्ग झिक्नु पर्यो भने कानुनले यो यो कुरा गर्नु है भनेर रित जुन पुर्याइदिएको छ, रित यदि नपुर्याइकन इलिगल किसिमबाट यदि चाहिँ कसैको अङ्ग यदि झिक्ने काम गरिन्छ भने त्यो चाहिँ यो अङ्ग झिक्नेमा र यो ऐनले चाहिँ यसलाई गभर्न गरेको।
अर्थात् मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनमा मृगौला किनबेचमा संलग्न भएकाहरूलाई सोझै 10 वर्ष कैद हुने देखिन्छ। किनभने नक्कली मामा भान्जा बनाएर कसैलाई पैसाको प्रलोभन दिएर मृगौला झिक्नु प्रचलित कानुन बमोजिम हुन सक्दैन। यही कसुरमा अर्को एक ऐन पनि आकर्षित हुने देखिन्छ। मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 ले पनि कानुन विपरीत कसैको अङ्ग झिकेको कसुर गर्नेलाई दण्ड सजायको व्यवस्था गरेको छ। तर यो ऐन यस्तो कसुरमा केही नरम छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन झैँ यो ऐन कडा छैन। सरकारी वकिलको कार्यालयले यही नरम ऐन आकर्षित हुने भन्ने मुद्दा तयार पारेमा आरोपितहरू धरौटीमा छुट्न सक्छन्। मानव शरीर अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 को दफा 23 को अङ्ग प्रत्यारोपण सम्बन्धी अपराध शीर्षकमा लेखिएको छ। दफा 12 क, 12 ख, 12 घ, 12 ङ, 12 च, 12 छ, 12 ज, 12 झ दफा र 12, 13, 14, 15, 16, 17 मा उल्लेखित व्यवस्था विपरीत हुने गरी कसैले कसैको अङ्ग झिकेमा वा यसरी झिकिएको अङ्ग कसैलाई प्रत्यारोपण गरेमा वा अन्य काममा प्रयोग गरेमा वा त्यस्तो कार्यमा प्रत्यक्ष रूपमा संलग्न भएमा यस ऐन बमोजिम अपराध गरेको मानिनेछ। ऐनको परिप्रेक्ष्य 5 कै दफा 24 ले दण्ड सजाय तोकेरै यस्तो उल्लेख गरेको छ। दफा 23 बमोजिम अपराध गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना हुनेछ। माथि उल्लेख गरिएको दफा 12, 13, 14 आदिमा भने मानव अङ्ग प्रत्यारोपण सम्बन्धी कानुनी र गैर कानुनी विषयमा चर्चा गरिएको छ। कुन अवस्थामा कसको अङ्ग झिक्न मिल्ने, कुन अवस्थामा नमिल्ने भन्ने प्रावधान पनि यस ऐनमा स्पष्ट गरिएको छ। मानव अङ्ग खरिद बिक्री गर्न नहुने यसै ऐनमा उल्लेख गरिएको छ। दफा 13 मा अङ्ग खरिद बिक्री गर्ने वा त्यस्तै प्रकारका अन्य कामको प्रयोजनका लागि अङ्ग प्रत्यारोपण सम्बन्धी क्रियाकलाप गर्नु हुँदैन भन्ने लेखिएको छ। यदि यो प्रावधान विपरीत कसैले कुनै कार्य गरेमा 5 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना हुने दफा 24 मा लेखिएको छ। सामान्यतया 5 वर्षभन्दा बढी कैद सजाय हुने अपराधका अभियुक्तलाई अदालतले कारागारमा राखेर मुद्दा पुर्पक्ष गर्ने आदेश दिन्छ। 5 वर्षभन्दा कम सजाय हुने अभियुक्तलाई भने अदालतले धरौटी दिएर मुक्त गर्न सक्छ। यस्तो अवस्थामा प्रहरी र सरकारी वकिलको कार्यालयले कुन मुद्दा दर्ता गर्छ यसले ठूलो अर्थ राख्छ। आकर्षित हुने मुद्दाको छनौटमै अभियुक्तहरू जेल जाने वा जान नपर्ने लगभग यकिन हुन्छ।
एक ऐनले 5 वर्ष सजाय हुने उल्लेख गरेको छ, अर्को ऐनले 10 वर्ष। कुन कानुन लगाउने भन्ने कुराले ठूलो अर्थ राख्छ। अपराध गर्ने विरुद्ध कडा सजाय हुने हो भने त्यसले कानुनी राजको प्रत्याभूत जनतामा गराउँछ। हजारौंको रगतले लतपतिएकाहरू देशकै कार्यकारी भएको देखेर मानिसहरू नियम र कानुनमा बाँधिन चाहँदैनन्। तर सधैँ यसरी त कहाँ चल्छ होला र? समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।